हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले आइपिओ डेट फिक्स गर्ने क्रममा फेरि अर्को एउटा माइक्रोफाइनेन्स कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। उपकार लघुवित्तले यही चैत्र 25 गतेदेखि आइपिओ निष्कासन गर्ने भएको छ। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुभएका नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले यस्ता लघुवित्त कम्पनीको आइपिओबाट 3000 देखि 50-60 हजारसम्म कमाउन सकिन्छ। सेयर मार्केटमा आइपिओलाई सेफ सेक्युरिटी पनि मानिन्छ, जसमा हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट गेन गर्न सक्छौँ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीको आइपिओमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। उपकार लघुवित्त माइक्रोफाइनेन्स सेक्टर अन्तर्गत पर्ने एउटा कम्पनी हो। यस संस्थाले ग्रामीण क्षेत्रमा बसोबास गर्ने उद्यमशील र सृजनशील महिला तथा पुरुषहरूलाई बिना धितो तथा धितो लिएर विभिन्न प्रकारका उद्यम गर्न कर्जा प्रदान गर्दछ। सदस्यहरूको ससाना बचत सङ्कलन गर्ने र उनीहरूलाई आवश्यक परेको बेलामा चाहिँ सहज रूपमा बचत फिर्ता गर्ने गर्दछ। व्यक्तिहरूलाई सामाजिक रूपमा सजग, आर्थिक रूपमा आत्मनिर्भर र विकसित उद्यमशीलता प्राप्तिमा सहयोग गर्दै नेपालको गरिबी न्यूनीकरण अभियानमा योगदान पुर्याउने सामाजिक वित्तीय संस्थाका रूपमा स्थापित हुने परिकल्पना राखेको संस्थाले सदस्यहरूको चौतर्फी विकासको लागि विभिन्न प्रकारका सिपमूलक तथा चेतनामूलक तालिम प्रदान गर्ने गर्दछ। वित्तीय सेवा नपुगेका नेपालका विभिन्न स्थानहरूमा मानिसहरूलाई सजग र दिगो ढङ्गबाट वित्तीय सेवा, वित्तीय सचेतना र सामाजिक चेतनाको प्रभाव गर्ने संस्थाको ध्येय रहेको छ। संस्थाले नेपालका दुर्गम क्षेत्रमा सेवा विस्तार गरी त्यहाँका मानिसहरूलाई वित्तीय सेवा प्रदान गर्ने, ग्रामीण क्षेत्रका मानिसहरूलाई वित्तीय सचेतना, उद्यमशीलता र जीवनोपार्जनका लागि सिप प्रदान गर्ने, उच्च उत्साह र सिपयुक्त मानव स्रोतका साथ सुव्यवस्थित कार्य गर्ने, प्राविधिक रूपमा सक्षम र दिगो संस्थाको विकास गर्ने र परिवारका महिला तथा पुरुष सदस्यको सहभागितामा पारिवारिक आय वृद्धिमा सहयोग पुर्याउने जस्ता लक्ष्य लिएर अगाडि बढिरहेको छ। यससँगै यस लघुवित्तले चाहिँ थप आफ्नो शाखा विस्तारको लागि नेपाल धितोपत्र बोर्डमा आइपिओ निष्कासनको लागि मिति 2078 साल 4 महिना 13 गते आवेदन दिएको थियो र आवेदन दिएसँगै धितोपत्र बोर्डले यस लघुवित्तलाई चाहिँ 2078 साल चैत्र 7 गते आइपिओ निष्कासनको लागि अनुमति दिएको थियो। बोर्डबाट अनुमति पाएसँगै अब उपकार लघुवित्तले आफ्नो जारी पुँजी 6,56,25,000 को 36% अर्थात् 2,36,25,000 रुपियाँ बराबरको 2,36,250 किता सेयर निष्कासन गर्नेछ, जसमा 3,281 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 11,813 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको छ भने बाँकी रहेको 2,21,156 किता सेयरको लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। कम्पनीले आइपिओ निष्कासनको लागि नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई बिक्री प्रबन्धक नियुक्ति गरेको छ। कम्पनीको मुख्य कार्यालय भने बाँकीमा रहेको छ। यस कम्पनीको सेयरको बुक भ्यालु 447 रुपियाँ पोइन्ट 17 पैसा रहेको छ। सो यसको ओपनिङ रेट 447 रुपियाँदेखि लिएर 1200 रुपियाँसम्म हुनेछ। नेपाल धितोपत्र बोर्डबाट आइपिओ निकाल्नका लागि अहिले अनुमति पाएका कम्पनीहरूमध्ये यो सबैभन्दा राम्रो कम्पनी हो। यस कम्पनीको आइपिओबाट हामीले 30,000 रुपियाँ सजिलै कमाउन सक्छौँ। कसरी हामीले यस कम्पनीको आइपिओबाट 30,000 रुपियाँ प्लस कमाउन सक्छौँ भनेर चाहिँ म हजुरहरूलाई यस भिडियोको अन्त्यमा बताउनेछु। योभन्दा अघि पनि भर्खरै धेरै कम्पनीहरूले आइपिओ निष्कासन गरेका छन्। भर्खरै ग्रिन भेन्चर्स लिमिटेडले आइपिओ जारी गरेको छ भने बलिफी हाइड्रोपावर कम्पनीले आज चैत्र 16 गतेदेखि आइपिओ जारी गर्दैछ र यी सबै कम्पनीहरूले चाहिँ आइपिओ चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै जारी गर्दैछन्। र यदि कुनै कम्पनीले प्रिमियममा आइपिओ निकाल्दैछ भने चाहिँ हामीले 100 रुपियाँमा चाहिँ आइपिओ पाउने थिएनौँ, हामीले चाहिँ कम्पनीले थपेको चाहिँ प्रिमियम मूल्यसहित तिर्नुपर्ने थियो। तर यी कम्पनीहरूले चाहिँ 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निकालेको हुनाले चाहिँ हामीले चाहिँ 10 किता बराबर चाहिँ 1000 रुपियाँमा नै आइपिओ भर्न पाउँछौँ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा एनपी इस्युआर BB- rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। अब चाहिँ हामीले यसको आइपिओमा चाहिँ कहाँ गएर आवेदन दिने त्यसको बारेमा चर्चा गरौँ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकले सियासपा सदस्य बैंक तथा वित्तीय संस्था र अनलाइन मेरो सेयरबाट आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट चाहिँ यही चैत्र 25 गतेदेखि चैत्र 29 गतेसम्म रहेको छ र यदि पुरै आइपिओ सब्सक्राइब नभएको खण्डमा भने वैशाख 9 गतेसम्म आइपिओ डेट थप गरिनेछ। तर हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि चैत्र 29 भित्रै पुरै सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले चैत्र 29 भित्रै आवेदन दिइसक्नुहोला। अब चाहिँ हामीले यस कम्पनीको आइपिओमा अप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जानकारी लियौँ। यदि हजुरहरू ब्याङ्कमा गएर चाहिँ आइपिओ भर्न चाहनुहुन्छ भने हजुरसँग हालसालै खिचेको फोटो, नागरिकता र डिमेट एकाउन्ट डिटेल्स आवश्यक हुन्छ।
र अनलाइन मेरो सेयरबाट आवेदन दिन चाहनुहुन्छ भने चाहिँ हजुरहरूसँग चाहिँ आइपिओ भर्नको लागि चाहिँ इनफ एमाउन्ट र डिम्याट एकाउन्ट डिटेल्स भयो भने चाहिँ हजुरहरूले सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। तपाईहरुले यस कम्पनीको आइपिओमा मिनिमम 10 कितादेखि लिएर अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुन्छ। तपाईहरुले आवेदन दिने बेलामा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। आइपिओ पर्ने पनि त्यही 10 किता नै हो, त्यही भएर आवेदन दिने बेलामा चाहिँ त्यही 10 देखि 20 कितासम्म मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयरको बुक भ्यालुमा डिपेन्ड हुने गर्दछ। यस माइक्रो फाइनेन्सको बुक भ्यालु 447 रुपियाँ पोइन्ट 19 पैसा रहेको छ। सो यसको ओपनिङ रेन्ज 447 रुपियाँदेखि लिएर 1200 रुपियाँसम्म हुनेछ। र प्राय गरेर आइपिओहरूको ओपनिङ प्राइस नेटवर्थको 3 गुणाबाट सुरु हुने हुनाले चाहिँ यस आइपिओको ओपनिङ प्राइस 1000 प्लसबाट सुरु हुन्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। सेकेन्डरी मार्केटमा कुनै पनि कम्पनीको आइपिओको मूल्य यति नै पुग्छ भन्ने हुँदैन, तर यस कम्पनीको फाइनेन्सियल अवस्था राम्रै भएको हुनाले चाहिँ यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा 3-4 हजारसम्म पुग्छ भनेर चाहिँ हामीले अनुमान गर्न सक्छौँ। अब कुरा गरौँ आफूलाई आइपिओ पार्ने सम्भावना बढाउन के गर्ने भन्ने विषयमा। आफूलाई आइपिओ पार्ने सम्भावना बढाउने त्यस्तो कुनै कन्फर्म तरिका त हुँदैन, तर आइपिओ भर्ने बेलामा चाहिँ हामीले केही टेक्निकहरू अपनायौँ भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ पैसा ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुपर्दछ, किनकि हरेक आइपिओ बाँडफाँड हुने क्रममा चाहिँ लगभग 20-22 हजार जनाको आइपिओ चाहिँ इन्सफिसियन्ट एमाउन्टकै कारणले चाहिँ आइपिओ रद्द हुन पुगेको छ। सो आइपिओ भर्नु अघि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहेको छ। त्यही अनुसार कति साथीहरूले दुईवटै एकाउन्टबाट चाहिँ आवेदन दिँदा आवेदन स्वतः रद्द हुन पुगेको छ। सो एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट चाहिँ हामीलाई हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ आइपिओ पर्ने सम्भावना चाहिँ बढ्ने गर्दछ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ लाभांश दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीको सेयरमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामीले चाहिँ यस कम्पनीको आइपिओ खुल्ने दिन बिहान अर्को भिडियोमा चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँ पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ त्यो भिडियो हेर्न नछुटाउनु होला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर आउनेछु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।